नमस्ते, welcome to English Connect. English Connect आजको क्लासमा तपाईलाई स्वागत छ। आज क्लासमा हामी सिक्नेछौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 5। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनुसार फरक खालका क्लासहरू आउनेछन्। सो कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ and, another, begun, any, are, before जस्ता एकदमै बेसिक इङ्ग्लिस वर्डहरू आज क्लासमा सिक्नेछौँ, जुन हामी साथीभाइसँग जो कसैसँग पनि कुराकानी गर्दा इङ्ग्लिसमा बोल्दाखेरि एकदमै धेरै प्रयोगमा आउँछन् यी वर्डहरू। त्यसैले भिडियोलाई नछुटाइकन हेर्नुहोला। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. And, and भनेको र अथवा अनि। AND, and भनेको र अथवा अनि। एन्ड। अनदर, अनदर भनेको अर्को, त्यस्तै अर्को। ANOTHER, another भनेको अर्को, त्यस्तै अर्को। अनदर। एनी, एनी भनेको कुनै पनि, कोही। ANY, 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 any भनेको कुनै पनि अथवा कोही। एनी। आर, आर भनेको छन् अथवा हुन्। आर, ARE, are भनेको छन्। अराउन्ड, अराउन्ड भनेको वरपर चारैतिर। वरपर चारैतिरलाई चाहिँ के भनिन्छ? अराउन्ड भनिन्छ इङ्ग्लिसमा। AROUND, around भनेको वरपर चारैतिर, अराउन्ड। एज, एज भनेको जस्तै, जब, जसै। AS, as. At, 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 at भनेको मा अथवा तिर। एट। अवे, अवे भनेको टाढा। टाढालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अवे भनिन्छ। AWAY, away भनेको टाढा, अवे। ब्याक, ब्याक भनेको फिर्ता अथवा पछाडि। BACK, back भनेको फिर्ता अथवा पछाडि, ब्याक। बी, बी भनेको हुनु, रहनु। BE, be भनेको हुनु अथवा रहनु, बी। Because, because भनेको किनभने। BECAUSE, because भनेको किनभने, because. बिकम, बिकम भनेको बन्नु, हुनु। BECOME, become भनेको बन्नु, हुनु, बिकम। बिगन, बिगन भनेको थाले अथवा सुरुवात भयो। बिगन, BEGAN, begun, begun भनेको थाले, सुरुवात गरे, बिगन। बिफोर, बिफोर भनेको पहिले, भन्दा अघि अथवा को अघि, बिफोर। BEFORE, before भनेको पहिले, पहिला, बिफोर। बिगिन, बिगिन भनेको सुरुवात गर्नु, थाल्नु। BEGIN, begin भनेको सुरु गर्नुहोस् अथवा थाल्नु, बिगिन। बिगिनिङ, बिगिनिङ भनेको सुरुवात। BEGINNING, beginning भनेको सुरुवात, बिगिनिङ। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि, पछाडिलाई चाहिँ बिहाइन्ड भनिन्छ। BEHIND, behind भनेको पछाडि, बिहाइन्ड। बिङ, बिङ भनेको हुनु। BEING, being भनेको हुनु, बिङ। बिलो, बिलो भनेको तल, मुनि, भन्दा मुनि, बिलो। BELOW, below भनेको तल अथवा मुनि अथवा भन्दा मुनि, बिलो। बिट्विन, बिट्विन भनेको बीचमा अथवा को बीचमा, BETWEEN, between भनेको बीचमा अथवा को बीचमा, बिट्विन। बियोन्ड, बियोन्ड भनेको परे अथवा को क्षेत्रदेखि बाहिर, beyond, BEYOND, beyond. Big, big भनेको ठुलो, BIG, big भनेको ठुलो, ठुलोलाई बिग भनिन्छ, बिग। बोडी, बोडी भनेको शरीर, शरीरलाई बोडी भनिन्छ, BODY, body भनेको शरीर, बोडी। बोथ, बोथ भनेको दुवै, BOTH, both, both भनेको दुवै। बक्स, बक्स भनेको बाकस अथवा बट्टा, BOX, BOX, box भनेको बाकस अथवा बट्टा, बक्स। बोय, बोय भनेको केटा, BOY, boy भनेको केटा, बोय। बट, बट भनेको तर, तरलाई बट भनिन्छ, BUT, but, but भनेको तर, बट। बाई, बाई भनेको द्वारा, द्वारालाई के भनिन्छ त? बाई भनिन्छ, BY, by, by भनेको द्वारा अथवा मार्फत, BY, by. Came, came भनेको आयो, CAME, came भनेको आयो, केम, केम भनेको आयो। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला र कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.